बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर। दुःख छोड, दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। आऊ नाचौ अँध्यारोमा जुनकिरी नाचे जस्तै, आऊ नाचौ अँध्यारोमा जुनकिरी नाचे जस्तै, बतासमा उडौ आज सिमलको भुवा जस्तै, दुई कदम साथ हिँड, छुट्टिनु त छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
Wow, thank you. यो गीत कसले लेख्नुभयो हो?
कालीप्रसाद रिजाल, नारायण गोपाल।
कसले गाउनुभयो? अनि म्युजिक कसको हो? कम्पोजिसन पनि
कम्पोजिसन पनि कसको रे? कालीप्रसाद उसको किन याद आएन?
नारायण गोपालकै।
त्यही नारायण गोपाल।
अनि कसरी थाहा भयो तिमीलाई त्यो लामो गीत? कसरी याद भयो?
यसरी सट्ट पनि याद गर्ने।
अनि सुनेर याद भएको? सुनेर। तिमी यो गीत धेरै सुन्छौ? अनि यो गीत को सिङ्गर पनि राइटर लिरिसिस्ट पनि सँगै जन्मिनु भएको नि एउटै साल
धेरै सुन्छु। 1990।
1996मा। अनि नारायण गोपाल अहिले हुनुहुन्छ त हामीसँग?
हुनुहुन्न,
तर यो गीत लेख्ने मान्छे चाहिँ के नाम उहाँको?
हुनुहुन्छ कालीप्रसाद रिजाल।
कति वर्ष भन्नुभयो?
80
85। मैले त भेटेको छु नि उहाँलाई धेरैचोटि।
हो र।
तिमीलाई भेट्नु मन छ? कहिले भेट्नुहुन्छ?
भेट्नै पर्छ।
कहिले भेट्ने?
उहाँ बितिसक्नु भयो भने त भेट्नै पाइँदैन।
उहाँ त धेरै बाँच्नुहुन्छ, 100 इयर्स बाँच्नु, 105 इयर्स बाँच्नुहोस् भनेको छु मैले उहाँलाई।
किन?
मैले भेटेको थिएँ नि।
म अनि सत्यमोहन बुवाको मात्र त रेकर्ड छ नि 102 इयर्सको।
तिमी भेट्ने हो? म त भेट्छु नि कालीप्रसाद रिजाललाई।
बाबा
ए तिमीलाई थाहा छ कालीप्रसाद रिजालको एउटा प्रोग्राम हुँदैछ नि?
कहिले?
कहिले?
ए फ्राइडे,
यो कहिले? आज फ्राइडे होइन?
आउनु फ्राइडे उहाँ नेपाल
कहाँ? नेपालैमा? के के हुँदैछ त्यहाँ? के हुँदैछ आठशालामा?
आरसाला
के हुन्छ? के हुन्छ?
कालीप्रसाद रिजालले गाउनुहुन्छ।
उहाँले गाउनुहुन्छ?
ए उहाँ त्यही बस्नुहुन्छ। काली
उहाँको गीत कसले गाउँछ? कसले गाइदिन्छ?
खै कसले? आवाज अङ्कल।
हो, आवास अङ्कलले? ए धेरै गीत लेख्नु भएको छ नि उहाँले। कुन कुन गीत थाहा छ अरू? मुटुमाथि ढुङ्गा राखी भन्ने गीत सुनेको छौ?
सुनेको छु।
अनि ऊ पनि लेख्नु भएको छ, माया गर्नेको चोखो माया।
त्यो सुनेको छैन।
अनि अर्को चाहिँ झरेको पात झैँ भयो।
सुनेछ,
अनि अर्को चाहिँ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
सुनेको छैन
अनि अर्को चाहिँ धेरै लेख्नु भएको छ, जस पपुलर छ उहाँको सङहरू। मलाई त एकदम मनपर्छ उहाँ, अहिलेसम्म लेखिरहनु भएको छ।
अहिलेसम्म।
85 इयर्ससम्म।
ए
बुढो भइसक्नुभयो। अनि बुक पनि लेख्नु भएको छ नि आफ्नो।
अनि उहाँको दिमागले कस्तो त्यति राम्रो काम गर्छ त लेख्नै सक्छ
अनि यो गीत कसले लेखेको थाहा छ? नारायण गोपालले लेख्न लाग्यो नि उहाँलाई।
भन्न?
नारायण गोपाल आउनुभएछ कालीप्रसाद रिजालको अफिसमा।
हे कहिले?
उहाँले अफिसमा काम गर्नुहुन्थ्यो कालीप्रसाद रिजालले। अनि अफिसमा आएर भन्नुभएछ, ए रिजालजी के सन्चै हुनुहुन्छ, ठिक छ?
हजुर मलाई ठिकै छ भन्नुभएछ। तपाईँले गीत लेख्नु पर्यो, तपाईँले गीत लेख्नुभयो भने म बल्ल गाउँछु भन्नुभएछ। होइन नारायण गोपालजी, मैले गीत लेख्न छोडेर धेरै भयो, 20 वर्ष भइसक्यो गीत लेख्न छोडेको। होइन होइन लेख्नु पर्यो। होइन मलाई खासै अब त्यस्तो लेख्न त आउँदैन भन्नुभएछ है रिजालले। होइन तपाईँ लेख्नुहोस् म गाउँछु। अनि उहाँलाई त किन त्यस्तरी डराउनु भएछ रिजाल भन्दाखेरि नारायण गोपाललाई त जस्तो पाए त्यस्तै गीत मन पर्दैन थियो, उहाँलाई कस्तो गीत मात्रै मन पर्थ्यो?
राम्रो।
राम्रो गीत मात्रै। अनि किन डराउनु भएको रहेछ रिजालजी थाहा छ?
किन?
कोही एउटा मान्छेले ल नारायण गोपालजी मेरो गीत गाइदिनुहोस् भनेर दिएको रहेछ, त्यो गीत त नारायण गोपालले च्यातिदिनु भएको रहेछ, पाट यस्तो नि गीत हुन्छ भनेर च्यातेर फालिदिनु भएको रहेछ। कसको अगाडि?
कसको?
रिजालकै अगाडि। अनि त्यही भएर कालीप्रसाद रिजालले लेख्न मान्नु भएन। अनि एक दिन लेखेर दिनुभएछ, लेखेर दिनुभएपछि अनि नारायण गोपाललाई एकदम मन परेछ। अनि पछि त सरप्राइज दिनुभएछ, रेकर्ड गरेर ल सुन्नुहोस् भनेर दिनुभएछ क्यासेट।
के?
त्यो बेला क्यासेट हुन्थ्यो कि, क्यासेटमा रिलमा यस्तो सुन्नु पर्थ्यो चक्कामा हालेर। अनि कम्पोज गरेर अनि गाएर दिनुभएछ। अचम्म लागेछ मलाई त त्यो गीत सुनेर।
किन?
आफै लेखेको गीत त्यसरी नारायण गोपाल जस्तो मान्छेले गाइदिएपछि त अनि कति मिठो गीत छ है।
केही मिठो हो के कति मिठो होइन?
केही मिठो बात गर, कति मिठो, केही मिठो, केही मिठो, कति मिठो छ। ल गुड नाइट।